साथीहरू अहिले चाहिँ हैन रातिको 12 बजिसक्यो है। मैले चाहिँ गाउँदेखिबाट चाहिँ 11 बजेबाट पठाउ गरेको कि। सो अहिले चाहिँ मैले खानासाना खाएर सो फाइनल्ली ठुलो होटल त नभनौँ होइन, सानो सानो होटलमा जस्तो कि सानो सानो होटलमा चाहिँ ट्याक्क लाएर मैले चाहिँ जुन मान्छेले मलाई भनौँ न मैले जुन मान्छेले बोकेको हो नि त त्यो मान्छेले चाहिँ ट्याक्क मलाई एउटा सानो होटलमा चाहिँ ट्याक्क रुम र खाना बुकिङ गरेर चाहिँ ट्याक्क लाएर एउटा सानो होटलमा तपाईँहरूले यो पछाडिको ब्याकग्राउन्ड हेरेर पनि थाहा पाउनु भयो होला होइन, यो वाल हेरेर पनि थाहा पाउनु भयो होला होइन म कस्तो होटलमा छु भनेर चाहिँ। सो फाइनल्ली अहिले चाहिँ मैले उहाँ के अरे हाम्रो घरदेखिबाट हाम्रो गाउँदेखिबाट उता पारी सुलडाँडाबाट चाहिँ सुदीप दाई अनि के उहाँ नगर प्रहरीमा चाहिँ जब गर्नुहुन्छ होइन। सो उहाँलाई चाहिँ रातिको टाइममा चाहिँ ट्याक्क अफिसबाट फोन आएर चाहिँ मैले यहाँ उहाँबाट यहाँ बाहुनसम्म लिएको हो होइन। अब दाई हुन् होइन, अब गाउँठाउँको दाई हुन् होइन, एउटा अब उहाँबाट नगर प्रहरी पनि हुनुहुन्छ होइन। सो त्यही भएको कारणले गर्दाखेरि 800 जति ल्याएँ होइन उहाँलाई अब भाडा पठाउको भाडा। सो अनि उहाँको खाना उहाँले खाना भनिदिनु भएको थियो अनि यो सुत्ने कोठा पनि व्यवस्था गरिदिनु भयो होइन। सो अब बाँकी कुराहरू चाहिँ म भोलि बिहान गएर भन्छु है त। अब भोलि बिहान अब यो नाइटको भ्लग र भोलि बिहानको फर्किँदाको भ्लग यसैमा मिक्स भएर आउनेछ र भोलि बिहान चाहिँ डाइरेक्ट उठ्ने बेला चाहिँ हेरौँला है त। 3, 2, 1. ल है त साथीहरू सबैजनालाई गुड मर्निङ है। अहिले चाहिँ म बिहान उठेर चाहिँ मुख सुख धोएर टोइलेट सोइलेट गरेर ट्याक्क लाएर म चाहिँ सुतेको चाहिँ ट्याक्कै यहाँ हो के अरे होइन। सो अब स्कुटी यहाँ छ होइन। सो हिजोको पठाउको यात्रा चाहिँ ठिकै भयो होइन, सो हेर्न सक्नुहुनेछ। सो अब चाहिँ म सुतेको ए होटल हो, होटल नम्बर 1 ओके, कोठा नम्बर 1, कोठा नम्बर 2, कोठा नम्बर 3 अनि अगाडिको चाहिँ टप भयो। सो अब चाहिँ ट्याक्क लाएर स्टार्ट गरेर म चाहिँ अब घरतर्फतिर लाग्छु र घरतिर जाने बेला चाहिँ के के हुन्छ अब कन्टिन्यू वाच गर्नु है त। ट्याक्क मैले हिजो पठाउ गरेको दाइको अफिस चाहिँ ट्याक्क लाएर हेर्न सक्नुहुन्छ, नगर प्रहरी के अरे नगर कार्यालय प्रहरी कार्यालय। ट्याक्क मैले हिजो भनेको थिएँ नि त ब्लगमा, उहाँ चाहिँ नगर प्रहरी हुनुहुन्छ होइन। सो भनेर चाहिँ सो अहिले चाहिँ म चाहिँ उहाँले बोलाएर चाहिँ ट्याक्क म उहाँको अफिसमा आएको छु होइन। सो ट्याक्क साथीहरू म चाहिँ तपाईँहरूलाई एउटा भ्यू देखाउँछु है त। ट्याक्क यो बाउलुङ बजारदेखिबाट चाहिँ उता पारेको धौलागिरीको हिमाल चाहिँ क्या बब्बल देखेको है टोक्नु है। म तपाईँहरूलाई जुम गरेर देखाउँछु है त साथीहरू। हेर्न कस्तो मजाको देखेको यार, आमा आमा। ल हेर्नु त साथीहरू क्या मिठो आएको छ कि भ्यू यार। त ल हेर्नु त पुरा यार। अलि मेरो मोबाइलको त्यति क्वालिटी नभएर होला, आइफोन भएको भए त कडै निकाल्थ्यो होला है क्या हेर्ने। होइन त्यही पनि मलाई दामी लाग्यो कि ट्याक्कै बाउलुङ बजारबाट त त्यो धौलागिरीमा त कति ठुलो देखिन्छ यार। आम्मा आम्मा। या साथीहरू म त कस्तो भाग्यमानी हो क्या। अब भाग्यमानी चाहिँ के कुरामा भयो भन्दाखेरि ट्याक्क होइन म घर जाने बेलामा पनि मान्छे पाएँ कि ट्याक्कै यहाँ बाउलुङदेखिबाट चाहिँ घरसम्मै पुर्याउने मान्छे पाएँ कि। हाम्रो घरलाई चाहिँ हाम्रो गाउँलाई चाहिँ तल्लो डाँडा भन्छ भने त्यो दाइको गाउँलाई चाहिँ ठुलो डाँडा भन्छ कि। सो उहाँ चाहिँ अहिले सेनामा भर्ती हुनुभएको छैन, उहाँको नाम चाहिँ विनोद दाई होइन। सो उहाँ चाहिँ बाउलुङ आइसक्नु भएको छ। सो म चाहिँ त्यो बाउलुङको पेट्रोल पम्पमा पुरै बसेको छु होइन। सो म कहाँ हुनुहुन्छ भन्नु भाइ कहाँ छ भन्नुभएको थियो होइन, त्यही म पेट्रोल पम्पमा छु भन्नेको थिएँ होइन। सो अब चाहिँ यहाँ दाइको वेटिङमा छु है त। मैले चाहिँ तपाईँहरूलाई फेरि एउटा कुरा चाहिँ सेयर गर्न मन लाग्यो। मैले चाहिँ हिजो जुन मान्छेलाई नाइटको समयमा पठाउ गरेको थिएँ नि त, 500 रुपियाँ पैसा पनि आयो होइन। अनि उहाँ चाहिँ नगर प्रहरी भएको कारणले गर्दाखेरि उहाँले चाहिँ त्यो एउटा चिट दिनुभयो कि त्यो पेट्रोल पम्पमा चिट दिनुभयो होइन। अनि कति भन्दाखेरि 5 लिटर तेल हालिदिनु पऱ्यो भन्नुभएको थियो होइन। अनि सो फाइनल्ली मेरो यो स्कुटीमा चाहिँ तेल पनि हालिदिनु भयो कि। अझ ट्याङ्कीमा चाहिँ नअटेर बट्टलमा चाहिँ 1 लिटरको बोतल छ कि, 1 लिटर तेल छ कि एक्स्ट्रा। यस्तो हुनुपर्छ कि म कायदा जे होस् यो कहिलेकाहीँ यो पठाउको कामले पनि मान्छेहरूलाई एकदम खुसी दिन्छ। अनि फेरि कहिलेकाहीँ चाहिँ दुःखी पनि हुन्छ कि। दुःखी चाहिँ के कुरा हुन्छ भने अब आफूले भने मूल्यमा चाहिँ लैदिँदाखेरि त्यो मूल्यमा नदिँदाखेरि नरमाइलो लाग्छ कि। दुःख भनेको चाहिँ यही कुरा हो कि अरू त के। ल है त साथीहरू अहिले चाहिँ होइन ट्याक्क म बाउलुङबाट मान्छे लिएर ट्याक्क घर आइसकेँ होइन। मैले चाहिँ मान्छेको फेस रिभिल गरिने साथीहरू, अब त्यस्तै त्यस्तै थियो कि। सो रिभिल के कारणले गरिनँ होइन, म यो भनिनँ ल, बुझ्नुभयो साथीहरू। सो अब चाहिँ मेरो घर त यही हो के अरे, हेर्न सक्नुहुन्छ ट्याक्क लाएर। अब बाँकी कुराहरू चाहिँ म अब भन्छु है त तपाईँहरूलाई। यस्तो बोल्न नि आमा त्यति मन लाग्छ छैन कि, झ्याउ लागेको छ कि बोल्न नि। ल साथीहरू, मलाई चाहिँ होइन, हिजोको त्यो दाइले चाहिँ पटक हुने बेला चाहिँ होइन ट्याक्क 2 लिटर तेल दिनुभएको थियो कि, ए 5 लिटर, 3 लिटर चाहिँ स्कुटीमा हालेको छु भने 2 लिटर चाहिँ यहाँ बोतलमा छ होइन। सो हेर्न सक्नुहुन्छ 3 लिटर चाहिँ स्कुटीमा हालेँ होइन, 5 लिटर चाहिँ ए 2 लिटर चाहिँ ट्याक्क बोतलमा छ होइन। कहिले कहिले त पठाउ गर्दा नि फाइदा हुन्छ गाइज, हे गाइज, हे गाइज, हे गाइज, रमाइलो। ल साथीहरू, म चाहिँ त्यति खासै केही बोल्न चाहेन है। अब त्यही हो, अब आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.